ल नमस्कार भाउजू।
हजुर नमस्कार उमेन्द्र बाबु।
ल नयाँ वर्ष लोछार क्रिसमस कसरी मनाउनु भयो? यो पटक कस्तो भयो तपाईँको?
सबै राम्रै भयो। जस तपाईँलाई पनि शुभकामना, तपाईँको सपरिवारलाई, र नयाँ वर्षको पनि तपाईँलाई शुभकामना छ। अनि जस तपाईँ आउनुभयो खुसी लाग्यो। बहिनीलाई पनि नयाँ वर्षको शुभकामना।
म आएको कारण चाहिँ के हो भने अहिले सोसल मिडियामा एउटा भाइरल भएको चाहिँ के छ भनेदेखिलाई तीनजना मान्छे चाहिँ साइन गरेन भन्ने खालको कुराहरू आइराखेको छ। त्यो के हो? अस्ति 28 तारिकको वार्तामा को को जानुभएको थियो, 10 तारिकमा को को जानुभएको थियो, के के प्रस्ताव पास भएको थियो, त्यो कुरा सबै बताइदिनुहोस् त।
धन्यवाद। हो, यो मैले पनि देखेको थिएँ, तर एकदमै दुःखद कुरा हो। एउटा गोर्खा मेजर भइसकेको मान्छे र फेरि ग्रुप 10 को पनि एउटा गोर्खाहरूको सेक्रेटरिएट प्रवक्ता भएर चाहिँ नि हामीसँगै वार्तामा सहभागी भएर जानुभएको मान्छे र उमेरले पनि मेरो आमाकै उमेरको हुनुहुन्छ उहाँ। हामीले आदर गर्नुपर्ने मान्छे हो। तर उहाँले जुन प्रकारको मिडियामा बोल्नुभयो त्यो चाहिँ अलिकति दुःखद कुरा हो, खेदजनक कुरा हो। किनभने डिसेम्बर 10मा हामीले सबै ग्रुप 10 बसेर चाहिँ आफ्नो एजेन्डाहरू राखेका थियौँ र एउटा एजेन्डा चाहिँ हामीले फाइनल गरेर सबैले सहमतिमा सहमति गरिसकेको थियो। अब कसले के के भन्यो भन्ने कुराहरूतिर पनि नजाउँ, किनभने एमओडीले अफोर्डेबल सोलुसनको प्याकेज बनाएर ल्याउनुको लागि भनेको थियो र हाम्रो कार्यवाहक राजदूत चाहिँ विपिन दवाडी ज्यूले पनि त्यो प्याकेज बनाउनुको लागि तपाईँहरू सबैजना सहमत भएर त्यो चाहिँ गर्नुहोला र सकेसम्म चाहिँ दसैँजनाले सिग्नेचर गर्नुभयो भने अझ राम्रो हुन्छ, किनभने एकता देखिन्छ भनेर भन्नुभएको थियो। र हामीले त्यही अनुरूप अफोर्डेबल सोलुसनमै जाने र सबै कुरा त्यसैमा समेट्ने, जे जे अटाउँछ त्यहाँ होइन, अब विभिन्न शीर्षकहरू छ नि त त्यहाँ त, अनि त्यो एउटा प्याकेज बनाउने भन्ने प्रकारले सहमति भएको थियो र हामी उठेर आफ्नो घरमा आयौँ। त्यसपछि चाहिँ नि तर 16 तारिकको मिटिङ डिफेन्स मिनिस्टरसँग हुन्छ भन्ने कुरा थाहा थिएन। त्यो अचानक 16 तारिक चाहिँ तयार भएको रहेछ, मिटिङमा बोलाउनु भएछ र गयौँ। त्यति बेला अब त्यो अफोर्डेबल सोलुसनको कुराहरू चाहिँ सहमत भइसकेपछि हामी निस्क्यौँ र अनि 16 तारिकको मिटिङको लागि डिफेन्स मिनिस्टरसँग मिटिङ भनेर हामीलाई इमेल गर्नुभयो हाम्रो कार्यवाहक राजदूतले। त्यो
के भएको थियो 16 तारिकको मिटिङमा? डिफेन्स मिनिस्टरसँग चाहिँ हाम्रो तर्फबाट चाहिँ के के त्यो अफोर्डेबल सोलुसनको कुराहरू के के चाहिँ अगाडि सारेको थियो त्यो बेला भन्नुहोस् त।
हो, त्यो सबभन्दा पहिला चाहिँ हाम्रो कार्यवाहक राजदूतले चाहिँ प्रस्तुत गर्नुभयो होइन, धेरै कुराहरू समेटेर राख्नुभयो उहाँले चाहिँ। गोर्खाहरूको अब यति लामो भयो, हामीले यति गोर्खाहरू पनि गुमाइसक्यौँ, अब धेरै ढिलो भइसक्यो, अब यसलाई चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो समाधान गर्नपट्टि जाउँ भनेर चाहिँ उहाँले मिटिङ ओपन गर्नुभयो र पहिला उहाँले बोल्नुभयो। त्यसपछि जुतबहादुर गुरुङज्यूलाई चाहिँ उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ भनेर परिचय दिनुभयो। हाम्रो उहाँ चाहिँ फलाना हो र यो गोर्खाको उसमा इस्युमा चाहिँ एकदम एक्टिभ हुनुहुन्छ भनेर उहाँ बोल्न, जब जुतबहादुर गुरुङले त्यहाँ बोल्न थाल्नुभयो उहाँले चाहिँ नि हेमेसबाट निर्देशित जुन कुरा इमेलमा चाहिँ उहाँले पठाउनु भएको थियो अथवा त्यो कुरा चाहिँ मूल एजेन्डामा प्रवेशै नगरिकन हेमेसको कुराहरू गर्नुभयो त्यहाँ। त्यसपछि ठिक
किन त्यो कुरा गर्नुभयो होला त? त्यो अफोर्डेबल सोलुसनको हाम्रो त्यो प्याकेजमा तपाईँहरू 10 तारिकमा के के पास भएको थियो त्यो कुराहरू त्यहाँ नगरेर किन फाल्टु कुरा गरेको होला त उहाँले?
इभन उहाँले बनाउनु भएको प्याकेजको पनि कुरा गर्नु भएन होइन, अनि त्यो हेमेसको बाट आएको कुरा निर्देशित कुराहरू चाहिँ उहाँले राख्नुभयो। त्यसपछि टिकेन्द्र दाजुलाई चाहिँ समय दिनुभयो। अनि टिकेन्द्र दाजुले चाहिँ नि इक्वल पेन्सनकै लागि हामीले यो गरेको, तर तपाईँहरूले दिन सक्दैन भनेर बारम्बार भन्नुहुन्छ, त्यसको पनि हामीले इमेल गरेको थियौँ, त्यसको इमेलको पनि हामीलाई तपाईँले जवाफ दिनुपर्ने छ र बाँकी र अफोर्डेबल सोलुसनमा चाहिँ हामी यसरी यसरी जान सक्छौँ भनेर चाहिँ नि उहाँले मूल एजेन्डामा प्रवेश गर्नुभयो र धेरै प्रश्नहरू चाहिँ टिकन दाजुले राख्नुभयो र त्यो प्रश्नको उत्तर चाहिँ उनीहरूलाई दिनलाई पनि अलिकति गाह्रै भयो, कठिन नै भयो। त्यसपछि हाम्रो मेजर उदयलाई समय दिनुभयो। मेजर उदयले पनि म जिसिओ हुँ, मैले चाहिँ हवाईमा यसरी उड्लेर गएको अनि मलाई चाहिँ पहिला साप भन्थ्यो, पछि नामले पुकार्यो भनेर अनि उहाँले पनि मूल एजेन्डामा प्रवेश गर्नु भएन र उहाँले गठको कुरा केही राख्नुभयो, त्यति त्यो भयो। त्यसपछि अनि मेरो पालो आयो अनि मैले चाहिँ मेरो त आफ्नै विषय थियो र तर मलाई चाहिँ एकदम बधाई दिन मन लाग्यो, बधाई दिएँ, शुभकामना दिएँ अनि कार्यकाल सफलता र के भन्छ लेबरले चाहिँ धेरै गोर्खा भेटरान्सहरूको हितमा काम गरेको, सेटलमेन्ट भिजाको पनि लेबरकै पालामा भएको पनि मैले नेपालमा हुँदा सुनेको थिएँ। त्यसको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद अनि हामी आभार व्यक्त गर्छौँ। र अहिले भाग्यवश लेबर नै पावरमा आएको छ, त्यस कारणले गर्दा हामी तपाईँहरूसँग अहिले यसरी टेबलमा बसेर हाम्रो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद। र म एउटा तपाईँको राष्ट्रसेवक एउटा भिक्टिमको चाहिँ म श्रीमती हुँ र म महिला र हाम्रो बालबच्चाको विषयमा नै मैले तपाईँलाई कुरा राख्छु भनेर हाम्रो सबै पीडाहरू चाहिँ मैले राखेँ। किनभने भलै हामी युनिफर्म लाएर बन्दुक बोकेर लडाइँमा गएनौँ अथवा तपाईँको देशको सेवा गऱ्यौँ, तर बिहाइन्ड the scene हामीले चाहिँ नि धेरै चाहिँ योगदान पुर्याएका छौँ। हाम्रो छोराछोरीहरू बाउको मायाबाट वञ्चित हुन पर्यो, बाउको सुरक्षाबाट वञ्चित हुन पर्यो, हामी पनि श्रीमानबाट वञ्चित हुन पर्यो, सँगै बस्न पाएन। 16 वर्षको एउटा सिपाहीले नोकरी गर्थ्यो भनेदेखि जम्मा 3 वर्ष त्यही पनि हामी किस्ताबन्दीमा चाहिँ हामी हाम्रो श्रीमानसँग बस्ने मौका पाउँथ्यौँ। हाम्रो छोराछोरीले त झन् बाउसँग बस्ने मौका पनि पाएन। र ट्राइपार्टी एग्रिमेन्ट अनुसार चाहिँ हामीलाई पेन्सन र तलबको सुविधा चाहिँ त्यति राम्रो नभएको कारणले गर्दाखेरि हामीलाई धेरै दुःख भयो। हाम्रो केटाकेटी राम्रोसँग पढ्न पनि पाएनन् त्यति बेला, किनभने पुग्ने थिएन। अनि पेन्सन गइसकेपछि पनि एक हप्ता खाजा खाने पैसा पनि त पेन्सन हुन्थेन। अनि फेरि हामीलाई छोडेर चाहिँ अर्को रिसर्भिस गर्नको लागि विदेश जानुपर्ने त्यो अवस्था भयो। अथवा मरेर गयो भने पनि श्रीमानले पाएको पेन्सनबाट 40% काटेर चाहिँ हामीलाई जम्मा 60% दिन्छ। तर यहाँको जस्तो हाम्रो होइन, हाम्रो देशमा त कुनै पनि त्यो एलाउन्सहरू छैन होइन। यहाँ त जबलेस एलाउन्स पाउँछ, बच्चाहरूले पढ्ने एलाउन्स पाउँछ, सबै पाउँछ। अथवा श्रीमान बितेपछि सिङ्गल वुमेनको पनि पाउँछ। हाम्रोमा त्यो छैन। त्यो श्रीमानबाट पाएको काटेर दिएको पेन्सनबाट हामीले निर्वाह गर्नुपर्ने त्यो अवस्था छ। र फेरि हाम्रो कल्चर भनेको हामी जोइन्ट फ्यामिलीमा बस्ने, हाम्रो सासू ससुरादेखि लिएर हाम्रा सारा परिवारलाई स्याहारेर एक्लै बस्नुपर्ने, बच्चाहरूलाई पनि हुर्काउनु पर्ने धेरै त। अनि हामीले गरेको त्यो योगदान, हामीले त्यो गरेको कारणले न त हाम्रो श्रीमानहरू, हाम्रो पुरुषहरू चाहिँ तपाईँको देशको सेवा गर्नको लागि आउन सक्नुभयो। र हामीले धेरै पीडाहरू भोगेका छौँ। अब अहिले समय पनि छैन, तर तपाईँलाई म पछि लेखेर पनि दिन सक्छु। र आशा छ, लेबर चाहिँ अहिले पावरमा छ, सत्ता सरकारमा छ, हामीले अवश्य पनि न्याय पाउँछौँ भन्ने विषयमा चाहिँ मेरो विषय चाहिँ छुट्टै भएको। अनि हाम्रो छोराछोरीको बारेमा पनि मैले भने, अब एज बार लगाएको छ, अनि म्यारिड अनम्यारिड, अनि त्यसपछि विभिन्न त्यस्तो किसिमको शर्तहरू राखेको छ। त्यो शर्त राखेको छ, तर एजेन्सीहरूले चाहिँ मुद्दा लडेर अपिल गरेर वकिलको फीहरू तिरेर कति धेरै पैसा तिरेर कोही जितेर आएको छ, कोही हारेको छ, कोही अब सबै कुरा बेचेर अथवा ऋण गरेर सडकमा निस्किने अवस्था आएको छ। यो सबै एकदम पीडादायी अवस्थाहरू छ। त्यस कारणले गर्दा उसको बाउले सेवा गरेको देशमा बिना शर्त आउनको लागि पनि तपाईँले पहल गर्नुभयो भने त्यो एकदमै राम्रो हुन्थ्यो हाम्रो लागि। धेरै बच्चाहरू त्यसरी पर्खेर बसेको छ, कतिजनाले त बाबाआमा पनि मरिसक्यो। बाउ पेन्सन जाँदाखेरि सानो भएको 18 वर्ष नकटेकोहरू चाहिँ आउन पाउने भन्ने प्रस्ताव पनि थियो। अब बाउ पेन्सन जाँदाखेरि त बच्चाहरू त धेरै ठुलो भइसकेको हुन्छ। अनि यो सबै समस्याहरू, हाम्रो पीडाहरू चाहिँ नि किन यस्तो भयो? तपाईँहरू जस्तो यत्रो विशाल देश होइन, मानव अधिकारको देशले यो किसिमको विभेद गर्ने बाध्यता चाहिँ के थियो होला भन्ने मसँग धेरै प्रश्न थियो। हाम्रो मैत्री सम्बन्ध, द्वैत सम्बन्ध त कायम नै छ, हामी दुश्मन त होइन, तर प्रश्न चाहिँ धेरै भएको कारणले आएर म चाहिँ अनसन बस्न पर्यो। र।
र अहिले मैले तपाईसँग यो कुरा राख्न पाएँ एज अ तपाईँ डिफेन्स मिनिस्टर, म एउटा भिक्टिमको रूपमा होइन, मलाई आशा छ हामीले चाहिँ न्याय अवश्य पाउँछौँ भनेर मेरो कुरा चाहिँ राखेँ। त्यसपछि टिङ्गल दाजु राख्नुभयो। अनि हाम्रो जज साहब, डिफेन्स अटाची जज साहबले पनि यो धेरै गफ भयो, धेरै कुरा भयो, धेरै लामो भयो, हामीले धेरै गोर्खालीहरू गुमाइसक्यौँ, अब सधैँ कुरा मात्रै गरेर जाने होइन, अब यसलाई चाहिँ हामीले समाधान गर्न पक्षपट्टि लागौँ भनेर उहाँले पनि त्यो कुरा राख्नुभयो। र अनि हाम्रो कार्यवाहक राजदूतले पनि लगभग अफोर्डेबल सल्युसनको मा मिल्ने गरेर उहाँले सबै कुरा चाहिँ यति राम्रोसँग एउटा सिपाहीले एउटा भिक्टिमले राख्ने जस्तै गरेर राख्नुभयो। अनि मलाई लाग्छ आजसम्म हामीले त्यति राम्रोसँग एकदमै गम्भीर प्रकारले गोर्खाहरूको समस्या कुराहरू राखेको र यति छिटो छिटो चाहिँ मिटिङहरू चाहिँ राखेको यो पहिलो अनुभव हो। अनि एकदमै राम्रो काम गर्नुभएको छ हाम्रो कार्यवाहक राजदूतलाई म एकदम धन्यवाद दिन्छु। र हाम्रो डिफेन्स अटाची हाम्रो जज साहबले पनि धेरै राम्रो कुरा राख्नुभयो। तर हाम्रो दुईजना गोर्खा मेजरहरूले चाहिँ नि मूल एजेन्डामा प्रवेश गर्नु भएन, तर बाहिर आएर चाहिँ अर्कै कुराहरू गर्नुहुन्छ।
16 तारिकको मिटिङ बसेपछि तपाईँहरू सबैजना एम्बेसीमा गएर समीक्षा बैठक बस्नुभयो। अनि 28 तारिकमा फेरि G10 को बैठक बस्ने भनेर फाम्रोमा भेन्यू पनि बुक गरेको जस्तो सुनेको थियो, त्यो पनि फेरि क्यान्सल भयो रे भन्ने सुन्यो। किन क्यान्सल गरेको, कसले क्यान्सल गरेको, अनि तपाईँहरूले सिग्नेचर नगरेको हो कि होइन, अनि केमा हो भने केमा नगरेको हो त्यो बताइदिनुहोस् ल।
त्यही त मैले अघि नै भनेँ नि त, डिसेम्बर 10 को सहमति अनुसार चाहिँ जुन सहमत गरिएको थियो, हामीले सबैजना बसेर अफोर्डेबल सोल्युसनको प्याकेज बनाएर सबैले सिग्नेचर गर्ने भनेर सहमतिमा उठियो। उठिसकेपछि पछि फेरि त्यहाँ त्यो जुन सहमतभन्दा बाहिरको बाजिने चाहिँ हामीसँग छलफलै नगरिकन चाहिँ प्रस्तावहरू अरू पोइन्टहरू चाहिँ उहाँ के अरे लेखेर हामीलाई सही गर्न बनाउनु, त्यो त बाजियो नि त। डिसेम्बर 10 को सहमति अनुसारको त भएन, त्यो त बाजियो। त्यस कारणले गर्दा फेरि त्यो छलफल पनि नगरिकन अरू त्यो अलिकति चलाखीपूर्ण अलिक धूर्तपूर्ण प्रकारले थपिएको जुन बुँदाहरू छ, जुन बुँदाले चाहिँ कुनै कामै गर्दैन, त्यो कुनै अर्थै छैन, जुन कुराले हामीले केही पनि पाउँदैनौँ, त्यो कुराहरूमा चाहिँ हामीले सही गरेर फेरि चाहिँ 10 वर्ष चाहिँ लम्बाउनु छैन कि हामीले। त्यही भएर अफोर्डेबल सल्युसनकै प्याकेज नै बनाएर जानको लागि नै हामी तयार छौँ होइन। र कार्यवाहक राजदूतले पनि त्यही फाइनेन्सियल प्याकेज नै बनाएर ल्याउनुहोस् भनेर भन्नुभएको छ, त्यही अनुसार नै हामी जाने भनेरै बसेका छौँ। र यो हामीसँग छलफलै नगरिएका र हाम्रो सहमतभन्दा बाहिरको कुरा जुन बाजियो त्यो किसिमको चाहिँ प्याकेजमा चाहिँ हामीले हामीलाई राम्रोसँग नबुझाएसम्म, हाम्रो चित्त नबुझाएसम्म हामी सहयोग गर्दैनौँ भनेर नगरेकै हो।
यो अफोर्डेबल सोलुसनमा चाहिँ एउटा कुरा के क्लियर गरिदिनु पर्यो भने उहाँहरूले नदिएपछि हामीले बनाएर दिने भन्नेमा सबै सहमत भएको होइन र कि फेरि कता कता सुनेको उहाँहरूले नै दिनुपर्छ भन्ने खालको कुरा पनि चलेको हो कि खास के हो, यो बारेमा प्रश्न पारिदिनुहोस्।
अब यस्तो भयो, एमओडीबाट त्यो अफोर्डेबल सल्युसन दिनको लागि 5 वर्ष लाग्यो। हामी कति पर्खेर बस्यौँ, कति गोर्खाली गुमायौँ, हाम्रा आफन्तहरू गुमायौँ होइन, पीडित गोर्खाहरू आशा गर्दा गर्दै उहाँहरू चाहिँ स्वर्गीय हुनुभयो। फेरि उनीहरूबाटै ल तपाईँले नै ल प्याकेज दिनुहोस् न त, हामी यति दिन्छौँ भनेर पर्खिनु भनेको त फेरि 5 वर्ष 10 वर्ष लम्बिनु हो होइन। त्यस कारणले गर्दा हामीले नै बनाएर दियो भने त्यसमा फेरि अब हामी नेगोसिएसनको टेबलमा जानको लागि तयार भयो र हामी केही न केही चाहिँ उपलब्धि होला। ल तिमीले नै ल्याऊ भनेपछि त उसले दिन पनि सक्छ, नदिन पनि सक्छ नि त त्यो प्याकेज त। बाँकी रह्यो 16 तारिकको मिटिङ सकिएपछि हामीले फेरि समीक्षा मिटिङ एउटा पोस्ट मिटिङ राख्नको लागि कार्यवाहक राजदूतसँग हामीले अनुरोध गऱ्यौँ र उहाँले हामी ट्रेन स्टेसनमा थियौँ अनि धनदाई र मैले सल्लाह गरिसकेपछि धनदाईले चाहिँ म धर्म दाईलाई फोन गर्छु, दाई तपाईँले चाहिँ म्यासेज पठाउने हो कि भनेपछि अनि दाई र म मिलेर हाम्रो कार्यवाहक राजदूतलाई चाहिँ पोस्ट मिटिङ राखौँ न भनेर अनुरोध गरेपछि उहाँले चाहिँ आफैले चाहिँ हुन्छ भनेर भन्नुभयो। र त्यसपछि पोस्ट मिटिङ हामीले मिटिङ सकेपछि गएपछि तुरुन्तै ग्रुप 10मा चाहिँ हाम्रो कार्यवाहक राजदूतले म्यासेज पठाउनु भयो, यो मिटिङ सकिएपछि हामी दूतावासमा चाहिँ पोस्ट मिटिङ बस्ने भनेर पठाउनु भयो। र धर्म तामाङ, जुतबहादुर के अरे हाम्रो धन दाई र केशबहादुर गुरुङ चाहिँ त्यो मिटिङमा आउनुभयो। अरू बाँकीहरू चाहिँ आउन सक्दैन भनेर आउनु भएन। र हामी 16 तारिकमा कतिजना बस्यो त्यहाँ मिटिङमा भनेपछि टिकेन्द्र दाजु अनि हाम्रो उदय गुरुङ हाम्रो साइलाबा र अनि त्यसपछि जुतबहादुर गुरुङज्यू र म अनि धन दाई, केश दाई र धर्म दाई हामी यति बस्यौँ होइन। बसिसकेपछि कार्यवाहक राजदूत आउनुभयो र हामीले समीक्षा गऱ्यौँ। अनि त्यहाँ डिफेन्स मिनिस्टरसँग भएको कुराहरू गरेपछि कार्यवाहक राजदूतले के भन्नुभयो भने अब यो सबै कुरा भएपछि चाहिँ हामीले एउटा फाइनेन्सियल प्याकेज बनाउँ र त्यो प्याकेज चाहिँ तपाईँहरू बसेर छलफल गर्नुहोस्, कसरी तयार गर्ने भनेर तयार गर्नुहोस् र संयुक्त हस्ताक्षर गरेर चाहिँ मलाई क्रिसमसभन्दा पहिला बुझाउनुहोस् भन्नुभयो। अनि जुतबहादुर गुरुङले के भन्नुभयो, मेरो फुर्सद छैन, क्रिसमससम्म मेरो फुर्सद छैन, म डायरी हेर्छु, 28 तारिक मात्रै मेरो फुर्सद छ भनेर भन्नुभयो। एकता भङ्ग नहोस् भनेर हामीले ल ठिकै छ नि त 28 तारिकै मिटिङ बस्ने भनेर सहमति भयो। कहाँ बस्ने भन्दाखेरि बिजिडब्लुएसको भवन पनि छ भनेर टिकेन्द्र दाजुले भन्नुभयो। उहाँले बिजिडब्लुएसको भवन चाहिँ ओके गर्नु भएन। त्यसपछि मेजर उदय गुरुङले चाहिँ के गर्नुभयो भने अरू सर्टमा चाहिँ कुन चाहिँ रेस्टुरेन्ट रे त्यो पानस कि केमा हो मलाई थाहा छैन, त्यो अलि बिर्सेँ मैले, त्यो त्यहाँ गर्ने अनि त्यहीँ हामीले अब लन्च पनि त्यहीँ गर्ने भन्ने किसिमको चाहिँ उहाँले गर्नुभयो। त्यो भेन्यू पनि तयार गर्नुभयो। त्यति गरिसकेर अब 28 तारिक हामी सबै भेला हुने र त्यो प्याकेज बनाउने भन्ने कुरामा सहमत भएर हामी आयौँ। फेरि चाहिँ सत्याग्रहले के भनेछ भने हामी चाहिँ मिटिङ बस्दैनौँ, प्याकेज चाहिँ एमओडीबाट आउनुपर्छ, क्यान्सल गर्ने भनेर चाहिँ त्यहाँ उहाँहरूले फेरि त्यो मिटिङलाई क्यान्सल गर्नुभयो। अनि जुतबहादुर गुरुङज्यूले के भन्नुभयो, सत्याग्रह मानेन त्यही भएर क्यान्सल। ग्रुप 10ले गरेको जुन निर्णय थियो त्यसलाई क्यान्सल गर्ने अधिकार त कसैलाई छैन नि त। कसले अधिकार दियो मिटिङ क्यान्सल गर्नलाई?
फेरि त्यो 28 तारिकको डेट त उहाँले नै चुज गरेको भनेपछि त किन त्यस्तो गरे होला त?
त्यही त, त्यो क्यान्सल गर्ने अधिकार कसले दियो के? जुन कमिटी ग्रुप 10ले नै चाहिँ निर्णय गरेको अधिकारलाई के अरे डेटलाई क्यान्सल गर्ने अधिकार कसले दियो उहाँलाई? उहाँ त हाम्रो लागि सेक्रेटरिएट गर्ने हो नि त, उहाँको लागि हामीले सेक्रेटरिएट गर्ने होइन नि त। उहाँलाई कसले दियो अधिकार होइन? त्यो पनि प्रश्न छ हाम्रो, अधिकार कसले दियो? फेरि 28 तारिक ल ठिकै छ जाने त नि भन्ने कुरा भयो र हामी दूतावासमै गयौँ। 28 तारिक
उताबाटै भेन्यू क्यान्सल गरेपछि तपाईँहरू दूतावासै जानुभयो।
दूतावासमै गयौँ 28।
फेरि उहाँहरू चाहिँ किन आउनु भएन होला त फेरि त्यो दिनमा?
उहाँहरू त किन आउनु भएन, उहाँहरू जानुहुन्छ, त्यो गम्भीर छैन। उहाँहरू पटक पटक आउनुहुन्न। धेरैचोटि हाम्रो पहिला अहिलेको कार्यवाहक राजदूतज्यूले पहिला पनि मिटिङ राख्दाखेरि उहाँहरू आउनु भएन होइन। फेरि पछि मिटिङ राख्दा 5 तारिकको मिटिङ राख्दाखेरि पनि उहाँहरूले चाहिँ के भन्नुभयो भने विभिन्न प्रकारको इमेलहरू पठाएर उहाँलाई नै चाहिँ प्रश्न गरेर एजेन्डा के छ तिम्रो भनेर प्रश्न गर्यो, नेपाल सरकारको प्रतिनिधिलाई होइन प्रश्न गर्ने। अनि त्यही माथि फेरि तिमीलाई त्यो कानुनी त्यो तिम्रो त्यो किसिमको हैसियत छ कि छैन, अधिकार छ कि छैन भनेर गर्नुभयो। उहाँहरू मिटिङमा आउनु भएन होइन। त्यस कारणले गर्दा उहाँहरू पटक पटक मिटिङ चाहिँ आउनुहुन्न र बाहिर बसेर चाहिँ धेरै कुरा मिडियामा कुरा गर्नुहुन्छ। 28 तारिक पनि उहाँहरू आउनु भएन। त्यो 28 तारिक आएर बृहत छलफल गरेर त्यो सही नगरेको भनेर जुन गुनासो अहिले मिडियामा गर्नुभएको छ, 28 तारिक आएर हामीलाई बुझाउनु पर्थ्यो नि त, ब्रिफिङ गर्नु पर्थ्यो नि त, किन आएर चाहिँ गराउनु भएन त? अनि त्यो हुँदै नभएको त्यो एउटा के भन्छ कुन निर्णय नै नभएको, पारितै नभएको, के डिसेम्बर 10 मा चाहिँ पारित नभएको एजेन्डा उहाँहरूले चाहिँ एकदम धोकापूर्ण प्रकारले चाहिँ जुन एजेन्डा राख्नुभएको छ, हामीसँग छलफलै नगरिराख्नु भएको छ, अनि हामी किन सही गर्ने त? त्यस कारण हामी नगरेको। उहाँहरूले गर्न खोजेको चाहिँ के हो? त्यस कारणले गर्दा सम्पूर्ण म अहिले के भन्न चाहन्छु भने गोर्खा समुदायले पनि जो पर्खेर बस्नुभएको छ, न्याय पर्खेर बस्नु भएको छ, उहाँले पनि यो भ्रमको कुराहरू, झुटा कुराहरू चाहिँ कृपया सुनेर यो अनावश्यक त्यो कमेन्टहरू चाहिँ गर्दाखेरि पनि अलिकति कस्तो खालको एउटा अलमल्लमा परे जस्तो होइन, मान्छेहरू पनि धेरै अलमल्लमा परेको छ। तर हामीले पर्खेको चाहिँ हामी सत्य कुरामा चाहिँ अडान लिएका छौँ। अफोर्डेबल सोलुसनको प्रस्ताव चाहिँ यो फाइनेन्सियल प्याकेज चाहिँ जानुपर्छ र त्यो गइसकेपछि बल्ल नेगोसिएसनको टेबलमा बसेपछि नेपालको प्रतिनिधिले चाहिँ नेगोसिएसनको काम गर्छ होइन, र कसरी गर्छ भन्ने कुरा त हाम्रो अभिभावक त नेपाल सरकार हो नि त, हाम्रो अभिभावक त कार्यवाहक राजदूत हो नि त, अनि उहाँले नै गर्नुहुन्छ। तर हामीले उहाँलाई त सपोर्ट गर्नु पऱ्यो नि त होइन, यसो हाम्रो चाहिँ माग यो छ, यो चाहिँ राखिदिनुहोस् भनेर दिनुपर्ने हो नि त हामीले। तर उहाँले जुन ल्याऊ भनेको कुरा नै दिन सकेको छैन र अनावश्यक जुन कुरा हुँदै हुँदैन, असम्भव छ, जुन कुरा छलपूर्ण प्रकारले चाहिँ घुसाइएर चाहिँ हामीलाई सही गर्न लगाएको छ, त्यो सही त हामी किन गर्ने र गर्दैन नि त होइन। तर त्यो कुरा फेरि अहिले मिडियामा चाहिँ भन्नुहुन्छ, त्यो त उहाँहरूको कमजोरी हो नि त। एउटा आफूलाई त 3वटा पद बहाल गरेको उहाँले चाहिँ क्लेम गर्नुभएको छ होइन, उहाँले त आफै क्लेम गरेको त्यो पद हो त्यो। सेक्रेटरीट भन्नुहुन्छ, नेगोसिएटर भन्नुहुन्छ, स्पोक पर्सन भन्नुहुन्छ, उहाँले त सम्पूर्ण ग्रुप 10 को मेम्बरहरूलाई बोलाएर मिटिङ राखेर नमिलेका कुराहरूलाई पनि राम्रोसँग ब्रिफिङ गराएर कडी कडाउका साथ चाहिँ ल यसरी जाउँ, अब समय छैन हाम्रो भनेर चाहिँ सबैलाई गराउन लाउने हो कि बाहिर गएर भन्दै हिँड्ने हो? कमजोरी कसको? नत्र किन चाहिँ 3वटा चाहिँ पद बहाली गरेर बस्नुभयो त? किन सेक्रेटरीटको काम गर्नु भएन त? अहिलेसम्म एउटा फेस टु फेस मिटिङ राख्न सक्नुहुन्न उहाँले। हामी ज्यानको बाजी राखेर मर्न तयार हो नि, उहाँ चाहिँ मिटिङ एउटा राख्नलाई चाहिँ झगडा हुन्छ, लडाइँ हुन्छ भनेर झुटो बोल्दै हिँड्ने, त्यो त भएन नि त। नैतिकताले पनि दिँदैन होला नि त त्यो त, होइन र? त्यस कारणले गर्दा यो लडाइँ हामीभित्रै लडेर काम छैन, एकताको विकल्प पनि छैन भनेर म सधैँभरि भन्छु। एकताकै कारणले गर्दा नै हामी चुप लागेर बसेको आजसम्म। उहाँहरू त 2022मै यो वार्तै हुँदैन यो भनेर चाहिँ यसको औचित्य छैन भनेर टेबलै छोडेर गएको हो त। उहाँहरू त नेपाल सरकारमा मुद्दा हाल्न जानुभयो, उहाँहरू त अल्टिमेटम दिन जानुभयो, उहाँले ज्ञापन पत्र दिन जानुभयो। तर हामी त यो टेबल निरन्तरता हुनुपर्छ, यसैबाट समस्या समाधान हुनुपर्छ भनेर उहाँले जेसुकै गरे तापनि हामी चुपचाप लागेर एकताको खातिर नै बस्यौँ नि। र त्यो टेबल निरन्तरता राखिदिएको कारणले फेरि उहाँहरू के भन्छ अनसन बस्छौँ, उतिखेरै बस्छौँ भनेर पनि भन्नुभयो, तपाईँलाई थाहा छ होइन। अनि त्यसपछि फेरि ज्ञापन पत्र अल्टिमेटम दिनुभयो, नेपाल सरकार नेपालमा गएर सर्वोच्चमा मुद्दा पनि हाल्नुभयो। त्यो सबै भ्याइसकेर अर्काले त्यो टेबल चाहिँ त के अरे निरन्तर राखिदिएको टेबलमा फेरि वार्ताको टेबलमा उहाँहरू आउनु भएको छ र पनि हामीले केही नभनिकन हामी एक हुनुपर्छ भनेर सरेर बस्यौँ त। र अहिले पनि फेरि त्यही अनुसारले गर्नुपर्ने, उहाँहरूलाई फेरि झुटो कुरै गरेर चाहिँ भ्रमको खेती फैलाउनु पर्ने, त्यति एकता गर्न सक्दैन। अनि फेरि यति धेरैजनाले अफोर्डेबल सोलुसनमा जानुपर्छ भनेर चाहिँ ओके गर्नुभएको छ। अनि त्यो सबैको सबैको हितको लागि काम गर्ने कि आफ्नो हितको लागि मात्रै गर्ने?
ल thank you, समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धन्यवाद। अब केही छुटेको छ भने बताइदिनुहोस्।
तपाईँले पनि त यति पाउँछ उति पाउँछ अफोर्डेबल सोलुसनमा भनेर भन्यो, यो ओमेन्द्रले भनेर तपाईँलाई पनि त आरोप लगाइरहेको छ त। अनि त्यो चाहिँ तपाईँले मलाई लाग्छ त्यो त यो हामीले बुझाइसक्यौँ, यो पास भएको छ यति भन्नु त भनेको होइन नि त। त्यो त तपाईँले त सम्पूर्ण गोर्खा पीडित गोर्खाहरूलाई यो गऱ्यो भने त यस्तो पो हुँदो रहेछ, यसो गरे कसो होला भन्ने प्रकारले हालेको होला जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम ठिक हो। हाम्रो बिजिडब्लुएसको बेलामा चाहिँ हाम्रो टिकेन्द्र साहबले चाहिँ अफोर्डेबल सोलुसन अब गोराले दिनुपर्ने हो, त्यसको यति दिन्छु भनेर, तर उनीहरूले नदिएपछि अब हामीबाटै दिउँ न त, अनि हाम्रो बिजिडब्लुएसकोबाट चाहिँ यस्तो खालको प्याकेज लिएर गयो भने, प्रस्ताव लिएर गयो भने कस्तो हुन्छ होला भन्ने खालको कुरा राख्नु भएको थियो। अहिले थापिराखेको पेन्सन पनि पाइराख्ने, अनि त्यही पेन्सनको चाहिँ 15 वर्षको हिसाब गरेर त्यसको 50% गरेर पायो भनेदेखिलाई कस्तो हुन्छ होला भन्ने खालको कुरा गर्दाखेरि मैले चाहिँ नि बाई ऱ्याङ्कै सिपाहीको कति पाउँदो रहेछ, सिपाहीको गर्दाखेरि चाहिँ झन्डै 65 लाख जस्तो लागेको थियो, मैले अहिले बिर्स्यो। अनि कोप्रलको 76 लाख, सार्जनको 80-90 लाख, त्यस्तो खालको चाहिँ नि यो प्रस्ताव पास भयो भने यति पाउँदो रहेछ है भन्ने हिसाबले मैले बनाएको हो। अब उहाँहरूले जुन साहबले अघि कुराकानी गर्दाखेरि त मैले नै अर्को महिनामा आइहाल्छ है भनेर भने जस्तो उहाँले चाहिँ मेरो विचारमा मेरो भिडियो नै नहेरेको रहेछ कि हो। अहिले बिजिडब्लुएसबाट अथवा अर्को प्रस्तावमा चाहिँ यो यस्तो खालको भयो भने यति पाउने रहेछ अन्दाजी भनेर मैले चाहिँ गराएको, त्यो एकदम पपुलर भयो, सबैले मन परायो। अनि धेरै मान्छेहरूले होइन यो त एकदम राम्रो रहेछ, लो यो चाहिँ तपाईँले बल गरिदिनु पर्यो भनेर पनि मैले दुई तिनवटा भिडियो पनि बनाएर पनि अब हालेँ। धेरै मान्छेले मन पराएको छ।
त्यो त्यही त
विशेष गरेर कस्तो खालको भनेपछि अब उमेर गएको मान्छेहरू, उनीहरूलाई त एक किसिमले भन्ने हो भनेदेखिलाई त पेन्सन अब त्यो 200%को चाहिँ त कामै लागेन, किनभने कति मान्छेहरूको त त्यो 200% अलरेडी अनि 200% भन्दा बढी पनि भइराखेको मान्छेहरूको लागि त झन् थापिराखेको पेन्सनै दिनुपर्ने भयो।
आशा लाग्यो नि त।
अब जुन साहबले चाहिँ अचम्म लागेको त्यो 200% चाहिँ किन लिएर आएको होला?
त्यो त आइपिसी 7 अन्तर्गत हो नि त।
आइपिसी 7को कुरा चाहिँ नि पहिल्यै बिजिडब्लुएसले लिएर आएर हामीले धेरै कोसिस गरेँ त्यसलाई। अब त्यो पनि के हो भनेदेखिलाई एकदम के अरे अर्थको चाहिँ अनर्थ लगाइदियो। हामीले चाहिँ यो आइपिसी 7 पनि थाप्दै गरौँ अनि इक्वल पेन्सनको लागि पनि कुरा गर्दै गरौँ भन्दाखेरि त्यो कुरो चाहिँ सुन्नै मानेन।
ठिकै छ अब त्यो। हजुर, ल
अहिले फेरि त्यही कुरो हो घरिघरि लिएर आउँदाखेरि यो किन हो यो यसरी उल्टो र पाल्टो?
हजुर, एउटा कुरा चाहिँ म राखिहाल्छु। अब यदि यस्तै खालको भ्रमको खेती गर्ने हो र झुटो बोल्दै हिँड्ने हो भने हामी छिटै नै सबुत प्रमाणसहित लिखितमा हामीले प्रेस विज्ञप्ति अथवा के गर्छौँ भन्ने कुरा चाहिँ हामीले सम्पूर्ण कुरा आजसम्म के के भयो र उहाँले के के गर्नुभयो, हामीले के गर्यौँ भन्ने कुरा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चाहिँ हामीले प्रस्तुत गर्नेवाला छौँ। यो भ्रमको खेती चाहिँ नगर्नु होला कसैले पनि। र सम्पूर्ण गोर्खा या पीडित समुदायहरूलाई चाहिँ मैले ढिलै भए तापनि अहिलेसम्म पर्खिनु भयो शान्तसम्म, हामीले न्यायको पर्खाइमा छौँ। केही न केही चाहिँ हुन्छ भन्ने आशामै छौँ, किनभने अहिले हामीलाई धेरै एकदमै सपोर्ट गर्ने आफ्नै चाहिँ पीडा झैँ गरेर लिएर कार्यवाहक राजदूत विपिन दवाडीले चाहिँ गर्नुभएको छ। यति स्पिडली चाहिँ एउटा मिटिङहरू राख्नुभएको छ। एमओडीसँग, ब्रिटिस गभर्मेन्टका मिनिस्टरहरूसँग पनि एकदम तार्किक कुरा राख्नुहुन्छ उहाँले। र यो मौका फेरि आउँदैन। यस्तो सपोर्टिभ चाहिँ राजदूत पनि हामीले अहिलेसम्म अब पाउँदैनौँ पनि, र यो मौका फेरि आउँदैन। यो मौका नगुमाउँ भन्न चाहन्छु हामी गोर्खा समुदायहरूलाई र ग्रुप 10लाई पनि हामी त्यो भन्न चाहन्छौँ। र म यहीँबाट फेरि के आह्वान गर्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि खबरदारी गर्नुहोस्। यदि हामीले गल्ती गरेका छौँ भने हामीलाई पनि खबरदारी गर्नुहोस्, होइन? र जसले गल्ती गर्छ उहाँहरूलाई पनि खबरदारी गर्नुहोस्। र अब हामी पर्खिन सक्दैनौँ र जुन प्रस्ताव चाहिँ ब्रिटिस गभर्मेन्टबाट जुन एमओडीबाट आएको छ त्यो प्रस्तावलाई चाहिँ फाइनेन्सियल प्याकेज बनाएर चाहिँ संयुक्त हस्ताक्षर गरेर हुन्छ कि के गरेर हुन्छ लैजाऊ। यो अनावश्यक कुराहरूमा चाहिँ अल्मलिएर नबसौँ र एकताको विकल्प छैन, एकता हुनुपर्छ। र यदि मेजर जुतबहादुर गुरुङले ल्याएको प्याकेज राम्रोसँग उहाँले बुझाउनुहुन्छ र त्यो चाहिँ गोर्खाहरूको हितको लागि नै छ भने हामी सही नगर्ने को नै हो र?
होइन? यदि गोर्खाको हित गर्छ र छिटो समस्या समाधान हुन्छ भने र उहाँले हामीलाई ब्रिफिङ गर्नुहुन्छ भने हामी त तयार छौँ। तर उहाँले त फोन गरेर meeting, face to face meeting राखेर ब्रिफिङ गरेर हामीलाई बुझाएकै छैन त हामी कसरी चाहिँ नि सही गरौँ त? फेरि डिसेम्बर 10 को सहमति अनुसार त कुरा त बाजियो त, त्यो बाजिएको प्याकेजमा चाहिँ हामी कसरी सही गर्ने त्यो? अनि तपाईँले जुन कुरा राख्नुभयो, टिकेन्द्र दल देवान, मेजर टिकेन्द्र दल देवानज्यूले त कमसेकम आफ्नो बीजीडब्लुएसका सम्पूर्ण मेम्बरहरूको अगाडि कन्भिन्स गराएर यो गर्दा कस्तो हुन्छ, तपाईँहरूको विचार कस्तो छ, तपाईँहरूलाई के फाइदा हुन्छ भनेर त्यो एउटा प्याकेज बनाउनु भयो नि त, होइन? हामीलाई पनि कन्भिन्स गराउनु भयो। तर उहाँहरूले त खै त कसैलाई कन्भिन्स गराउनु त मिडियामा मात्रै भुकेर हुन्छ भने के हुँदैन नि। जानकारी सभा राख्नुहोस् न, हामीलाई बोलाउनुहोस् न, हामी बोल्न भन्न तयार छौँ, उहाँले पनि हामीलाई कन्भिन्स गराउनुहोस् न। ग्रुप 10 को मेम्बरलाई त 3 वर्ष भयो अहिलेसम्म चाहिँ फेस टु फेस मिटिङ राख्न सकेको छैन। र
जानकारी सभामा त उहाँहरू नआउने रहेछ। पहिला 2023 कि 24 मा पनि हामीले बिजिडब्लुएसमा सबै जानकारी सभा राखिएको, त्यो बेला पनि आउँछु भनेर फेरि लास्ट मिनटमा आउनु भएन, किन?
अनि प्रेम गाया भाइले पनि त जानकारी सभा राख्दा सबै ग्रुप 10 को मेम्बरलाई बोलाएर एउटा मौका दिएको थियो नि त बिचरा, होइन? त्यति बेला पनि उहाँहरू आउनु भएन नि त। उहाँहरू त पुरै त्यो उसमा सेलिब्रेटी चाहिँ उसमा आउनुभयो नि त, होइन? तर आफ्नो कुरा राखेर अर्काको कुरा सुन्नु भएन, त्यति बेला पनि आउनु भएन। अनि दूतावासमा पनि राजदूतले चाहिँ डिसिएमले राखेको मिटिङमा पनि उहाँहरू आउनुहुन्न। हामी त एउटा मिटिङ पनि नछोडिकन हामी गएका छौँ। अलिकति गम्भीर देखिएन नि त उहाँहरू वार्तामा। सिधै कुरा म भन्छु, गम्भीरता देखिएन। खालि चाहिँ इमेल गरेर यो गर त्यो गर भन्ने, इमेलमा पनि हुने नहुने इमेलहरू गर्ने, दुनियाँभरको हामीलाई आक्षेप आउने, हामीलाई चाहिँ आरोप लाउने खालको, हामीलाई गाली गर्ने खालको इमेलहरू, त्यो सबै हामी राखिदिन्छौँ। अब केही पनि कुरा बाँकी राख्दैन। खबरदार, अबदेखि भ्रमको खेती चाहिँ गर्न पाइँदैन र अन्यायमा परेका, विभेदमा परेका गोर्खालीहरूलाई पनि भ्रमको खेती छरेर झुटो सपना देखाएर यो किसिमको अल्मलाउनु पाउँदैन। त्यस कारणले गर्दा यदि हामीले म्यान्डेटै लिनुपर्छ भने पनि सारा गोर्खालीको अगाडि ल अफोर्डेबल सोलुसन चाहिँ यो हो, यो तपाईँहरू रेडी छ कि छैन भनेर म्यान्डेट लिन पनि हामी तयार छौँ। र अहिले मलाई फोन गरेर आज मात्रै धेरैजनाले, कमसेकम 60-70 जनाले यो हप्ताभरिमा फोन गर्नुभयो, अफोर्डेबल सोलुसन नै जानुपर्छ, हामी मर्न लागिसक्यौँ, हामीले केही न केही चाहिँ पाउनुपर्छ, तपाईँहरू खुट्टा नकमाउनुहोस्, जानुहोस् भनेर म्यान्डेट दिइसक्नु भएको छ। खबरदार, तपाईँहरूले अब त्यो भ्रमको खेती नगर्नुहोस्। अब हामी पुरै अहिलेसम्मको के के भयो, इमेल पनि के के आउँछ, कस्तो किसिमको इमेल आउँछ, त्यो सबै हामी रिटर्नमा दिन्छौँ, दिनेवाला छौँ। त्यसकारण पर्खेर बस्नुहोस् तपाईँहरू पनि, जसले चाहिँ भ्रमको खेती गरेर हामीलाई झुटो कुरा फैलाउनु भएको छ, त्यो झुटो हो कि साँचो हो भन्ने कुरा पनि हामी लिखितमै दिन्छौँ। ज्यानको बाजी लाएर चाहिँ वार्ताको ढोका खोल्ने हामीहरू भ्रमको खेती गर्नुपर्छ भन्ने छैन, झुटो कुरा भन्नुपर्छ भन्ने हामीलाई छैन। हामी मृत्युदेखि नडराउने मान्छेहरूलाई, होइन? त्यस कारण यो दुईजनाले गरेन, सही गरेन, बिजिडब्लुएस त्यो किसिमको कायरता, बचपना, बच्चा जस्तो के गरेको थियो? बच्चा हो तपाईँहरू, कमसेकम आफ्नो पदको पनि त ख्याल राख्नुपर्छ नि, होइन? त्यत्रो मेरो आमाको उमेर हो जुत्दाइ त, बच्चा जस्तो के कुरा गरेको त्यो? झुटो कुरा गर्दै हिँड्ने, भन्दै हिँड्ने, त्यो त भएन नि। अलिक गम्भीर हुनुहोस्, अलिक सिरियसली लाग्नुहोस्। वार्ता हुन दिने कि नदिने त्यो कुरा हो तपाईँ, वार्ता सफल हुन दिने कि नदिने त्यो कुरा चाहिँ मायने राख्दछ। हुने नहुने कुरा गर्दै हिँडेको छ, झुटो कुरा गर्दै हिँडेको छ। हामी चाहिँ बोल्छौँ, सबुत प्रमाणसहित बोल्छौँ, सबुत प्रमाणसहितै आउँछौँ र त्यो सबै कुरा हामी छत्ताछुल्लै बनाउने दिन चाहिँ नआओस् है। धन्यवाद तपाईँलाई।
Thank you.